दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज जेठ 3 गते शनिबार, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, राजावादीहरूको सक्रियता, गणतन्त्रवादीका नेताहरूको प्रतिवाद, सहकारी ठगी प्रकरण, यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना, मौसम सम्बन्धी जानकारी, हावाहुरीले पारेको असर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामी प्रति कुनै सुझाव सल्लाह रहेका छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। सहकारी ठगी प्रकरण रवि लामिछानेको पाँचौं पटक मुद्दा सार्न खोज्दा अदालतबाटै अस्वीकार गरिएको प्रसङ्गबाट। सहकारी ठगीमा मुछिएका राजसुपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीलाई धरौटीमा छाड्न कास्की जिल्ला अदालतले दिएको आदेश विरुद्ध परेको निवेदनको सुनवाई थप सार्न उच्च अदालत पोखरा इजलासले अस्वीकार गरेको छ। लामिछाने र जोशी पक्षका अधिवक्ताले पेशीबारे कुनै जानकारी नभएको भन्दै निवेदन दिए पनि उच्च अदालतले यसअघि नै पटक पटक सारिएको जनाउँदै सुनवाई सार्न अस्वीकार गरेको हो। गोर्खा मिडिया नेटवर्क प्रणालीका पूर्व सञ्चालक द्वय लामिछाने र जोशी पक्षका कानुन व्यवसायी सुशील राज पन्त र रमण श्रेष्ठले सुनवाईबारे आफ्नो पक्षलाई थाहा नदिएको भन्दै शुक्रबार इजलासमा आपत्ति जनाएका थिए। बुटोलको सुप्रिम सहकारी ठगीको मुद्दामा पूर्वपक्षको लागि रूपन्देही कारागारमा रहेका लामिछाने र जोशीलाई उच्च अदालत पोखराले सूचना नपठाउनुमा उनीहरूकै कानुन व्यवसायीको कमजोरी देखिएको अदालतले जानकारी दिएको छ। उच्च अदालत पोखराका उपरजिस्ट्रार पनेरूका अनुसार लामिछाने र जोशीलाई अर्को मुद्दामा कारागारमा राखिएको सूचना आधिकारिक माध्यमबाट आउनु पर्थ्यो, तर त्यसो हुन सकेन। पनेरूका अनुसार अधिकतम दुई पटक पेशी सार्न सकिने भए पनि चार पल्ट पेशी सरिसकेको छ। पहिलो पल्ट 21 चैतको लागि तोकिएको पेशी सरकारी वकिलको तर्फबाट, दोस्रो पल्ट 4 वैशाखको लागि तोकिएको पेशी नेचर हब्स इन्टरनेसनलका सञ्चालक रामप्रसाद खनालको तर्फबाट सारिएको थियो। लामिछाने कारागार चलान भएपछि उनका कानुन व्यवसायी नारायण दत्त कणेलले 11 वैशाखलाई तोकिएको पेशी सार्न निवेदन दिएका थिए। चौथो पल्ट 25 वैशाखलाई तोकिएको पेशी पूर्व डीआईजी जोशीका कानुन व्यवसायीको तर्फबाट सारिएको थियो। नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता द्वय जीवराज आश्रित र मदन कुमार भण्डारीको 32औं स्मृतिमा एमालेका नेताहरूले उनीहरूको प्रतिमामा माल्यार्पण गरेका छन्। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रमुख आतिथ्यतामा मदन नगर बल्खुमा रहेको मदन भण्डारीको प्रतिमामा माल्यार्पण तथा स्मृति सभा कार्यक्रमको आयोजना गरिएको हो। एमालेका पोलिट ब्युरो सदस्य कृष्ण गोपाल श्रेष्ठका अनुसार बल्खुमा एमालेको केन्द्रीय कार्यालय बनाउन मदन भण्डारीले अगुवाई गरेका थिए, त्यसैले यहाँ भण्डारीको प्रतिमा बनाइएको थियो। मदन आश्रित स्मृति दिवसको दिन यहाँ रहेको मदन भण्डारीको प्रतिमाले विशेष महत्त्व पाउने गरेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेका तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको रहस्यमय मृत्युबारे छानबिन गर्न सरकारसँग माग गरेका छन्। 32औं मदन आश्रित स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा बोलेका नेपालले दुई नेताहरूको रहस्यमय मृत्युमा प्रतिक्रियावादी पार्टीहरूसँग जोडिएको योजना भएको सुन्नमा आएको बताए। उनले भने, दुवै व्यक्तिलाई रहस्यमय दुर्घटना सुन्नमा आइरहेको छ। कतिपय नेताहरूले कुरा पनि उठाएका छन्। अरे कुनै प्रतिक्रियावादी पार्टीहरूसँग जोडिएको योजना थियो अरे, हो भने पनि छानबिन गरेर सत्य तथ्य ल्याएर अपराधीहरूलाई नाङ्गे झार पारेर कसरी उनीहरूले मदन भण्डारी र जीवराज आश्रितको हत्या गरे त्यसलाई उजागर गर्न सक्नुपर्छ। त्यसको निम्ति अहिले नै सरकारको ध्यान आकर्षित गर्न चाहन्छु। एउटा प्रमाणको रूपमा रहेको ड्राइभरको पनि पछि हत्या गरियो, त्यो हत्या पनि रहस्यमय रहेको छ। अध्यक्ष नेपालले दुवै नेताहरूको निधनले कम्युनिस्ट र लोकतान्त्रिक आन्दोलनलाई ठूलो क्षति भएको बताएका छन्।
देशको नेतृत्वमा रहेका अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सही विचार बिना धेरैतिर फर्किएकाहरूलाई वामपन्थी एकतामा ल्याउन नसकिने बताएका छन्। एमालेका तत्कालीन महासचिव जननेता मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको स्मृति दिवसको अवसरमा आज मदन नगर बल्खुमा आयोजित कार्यक्रममा ओलीले एकताको लागि एकता नभई सही विचारमा अरूलाई सहमत गराएर पार्टीमा ल्याउने नीति लिनुपर्ने बताए। सही कुरालाई पनि विरोध गरेर बखेडा निकाल्ने कम्युनिस्ट आन्दोलनमा इतिहासदेखि नै देखा पर्दै आएका छन्। खास वैचारिक भिन्नता नभए पनि व्यक्तिगत स्वार्थको आधारमा दुई लाइनको कुस्ती चलाइयो। पार्टी विभाजन गरेर नामको लागि एकीकृत राख्ने चलन रहेको छ, अध्यक्ष ओलीले भने। उनले मूल पार्टी भने सही धारमै जान खोजिरहेको बताएका छन्। मदन भण्डारीको अगुवाईमा ल्याएको जनताको बहुदलीय जनवादको विचारले कम्युनिस्टहरू निरङ्कुश हुन्छन् भन्ने हामीमाथिको आरोपलाई खण्डन गर्यो। यो विचार राजनीतिक लोकतन्त्रको लागि मात्र होइन, आर्थिक र सामाजिक तथा मानव अधिकारका प्रश्नमा समेत राष्ट्रिय नीतिको रूपमा स्थापित भइसकेको छ। यसै जगमा हामीले लिएको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न हामी लाग्नुपर्छ। ओलीले आफूहरूले शक्तिको स्रोत जनता नै हुन् भन्ने मान्यताको साथ जनताको शासन कायम गर्न खोजिरहेको बताए। देशभक्ति, राष्ट्रिय स्वाधीनता र राष्ट्रिय अखण्डताको मार्गलाई आफूहरूले कहिल्यै नछोडेको उनको भनाइरहेको छ। आफूहरूको नेतृत्वमा सरकार रहेकाले राजतन्त्र फर्काउने प्रतिगमनको प्रयास असम्भव र अस्वीकार्य हुने बताए। एमालेको नेतृत्वलाई बदनाम गरेर ढाल्न सकिने, पार्टी ढाल्न सकिन्छ कि भन्ने तत्त्वहरूले अनेक षड्यन्त्र गरे पनि एमाले हरेक परिस्थितिको सामना गर्न तयार रहेको भन्दै उनले कार्यकर्ताहरूलाई एकताबद्ध भएर ढुक्कको साथ अघि बढ्न आग्रह गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताको आवाज सरकारसम्म पुर्याउने बताएका छन्। जनतासँग माओवादी मध्य पहाडी लोकमार्ग जनजागरण अभियानको क्रममा डडेलधुरा पुगेर प्रचण्डले सबै समुदायसँग कुराकानी गर्दै जनताको आवाज सरकार समक्ष पुर्याउने लक्ष्य लिएको बताएका हुन्। बजेट अगाडि यो अभियान सकेर हामी यहाँको जनताको माग र आवश्यकता सरकार समक्ष राख्न चाहन्छौँ। मधेस आन्दोलन समाधानदेखि संविधान कार्यान्वयनसम्म माओवादीको भूमिका ऐतिहासिक रहेको दावी गरेका उनले वर्तमान सत्तालाई जनमुखी बनाउन पहल आवश्यक रहेको प्रचण्डको तर्क रहेको छ। नेकपा माओवादी केन्द्रका नेता एवं राष्ट्रिय सभा सदस्य झक्कु प्रसाद सुवेदीले वर्तमान सरकारले राम्रो काम नगरेकै कारण यो ढाल्दा नै ठिक हुने बताएका छन्। उनले वर्तमान सरकारले राम्रो काम नगरे पनि आफूहरूको चाहनाले यो सरकार नढल्ने बताए। अहिले भ्रष्टाचार बढ्दै गएको र सुशासनको क्षेत्रमा काम भइरहेको कुरा सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले बुझ्न आवश्यक रहेको छ। यो सरकारले राम्रो काम गरेको छैन, ढाल्दा नै ठिक हुन्थ्यो, तर हामीले ढालेर यो सरकार ढल्दैन, यो सबैले बुझेकै कुरा हो। काङ्ग्रेस र एमाले पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउँछन् भने अरूले ढालेर ढल्ने कुरा हो र उनले प्रश्न गरेका छन्। नेता सुवेदीले वर्तमान राजनीतिक अवस्थाबारे चिन्तित भएर नै पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरा पुगेर फोनमा कुराकानी गरेको बताए। फोनको कुराकानीको क्रममा प्रचण्डले देउवालाई आत्मसमीक्षासहित नयाँ ढङ्गले अगाडि बढ्न प्रस्ताव गरेको पनि नेता सुवेदीले खुलासा गरेका छन्। उनले ओलीको काम आफ्नो पद बचाउने बाहेक केही पनि नरहेको भन्दै वर्तमान सरकारले लोकतन्त्रको नाममा लुटतन्त्र मचाइरहेको आरोप लगाएका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पछिल्ला दिनमा भइरहेको लोडसेडिङप्रति कडा आक्रोश व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जालमा नेपाल विद्युत प्राधिकरणको व्यवस्थापनप्रति रिस पोख्दै लगातार स्टाटस लेखेका छन्। आज शनिबार मेयर साम्पाङले लोडसेडिङले पानीको पम्प चलाउन समस्या भएको बताउँदै लेखेका छन्। लाइन गइरहन्छ, पानीको पम्प चलाउन गाह्रो भयो। अब यो दोष सालोलाई दिने कि भेनालाई? धन्न श्रमदानबाट पानी ल्याइयो र रुन परेको छैन, जनता मेरो भिजनमा हिँड है। यो महिनाको पम्प चलाउँदाको बिजुलीको बिल 41 लाख रुपियाँ मात्रै। उनले धरानको खानेपानी व्यवस्थापनको लागि ठूलो रकमको बिजुली बिल तिरे पनि विद्युत आपूर्तिमा समस्या भइरहेको गुनासो गरेका छन्। शुक्रबार राति लेखेको स्ट्याटसमा उनले विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकको सम्पर्क नम्बर खोजेका छन्। रिसाएर लेखेका छन्, विद्युत प्राधिकरणको एमडी को नम्बर कति हो? यस्तो गाली गर्न मन लागेको छ कि गधालाई लाइन गएको गाई यस्तो नि हुन्छ। उनले बारम्बारको लोड सेडिङ प्रति असन्तुष्टि जनाउँदै व्यवस्थापनको आलोचना गरेका छन्। प्रमुख सम्पाङले लोड सेडिङको अवस्था झन बिग्रिए थप कडा प्रतिक्रिया दिने चेतावनी दिएका छन्। यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सरकारले बत्ती काटेर आफ्नो पावर महसुस गराएको टिप्पणी गरेका छन्। झ्याप्प झ्याप्प बिजुली जाने समस्या भएपछि बालेनले फेसबुकमा लेखेका छन्, देश नै डुबाउँदा पनि जनताले नबुझेपछि सरकारले बत्ती काटेर बल्ल आफ्नो पावर महसुस गराएको छ। हेप्ने सरकारलाई उनले प्रश्न गरेका छन्। खास गरी बिहिबारदेखि झ्याप्प झ्याप्प बत्ती जाने समस्या बढेपछि नेपाल विद्युत प्राधिकरण र सरकारको सामाजिक सञ्जालसँगै मिडियामा कडा आलोचना बढेको छ। यसैगरी पछिल्लो समय निरन्तर भइरहेको अघोषित लोड सेडिङबारे चर्चित हास्य कलाकार केदार प्रसाद घिमिरे माग्ने बुढाले पनि व्यङ्ग्य गरेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक एमडी हितेन्द्र देव शाक्यलाई लक्षित गर्दै उनले सालो आएपछि अन्धकार र कालोको सुरुवात भएको भन्दै टिप्पणी गरेका छन्। सालो त सालो, कसको सालो सालो, त्यो सालो आएपछि अन्धकार र कालो, केदार घिमिरेले लेखेका छन्। प्राधिकरणका एमडी शाक्य केपी शर्मा ओलीको सालो पर्ने धेरैको दाबी रहेको छ। ओलीले तत्कालीन एमडी कुलमान घिसिङलाई हटाएर शाक्यलाई कार्यकारी निर्देशक बनाएका थिए। पछिल्लो समय पटक पटक अघोषित लोड सेडिङ भइरहेको अवस्थामा ओली र कार्यकारी निर्देशक शाक्यको धेरैले आलोचनासँगै गाली गलोच गर्दै आएका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले कतारको विदेश मन्त्रालयका जलवायु परिवर्तन र दिगोपन सम्बन्धी विशेष दूतसँग विपिन जोशीको अवस्था र स्वदेश फिर्ताको लागि थप पहलको लागि आग्रह गरेकी छन्। सगरमाथा संवादको सहभागिताको लागि काठमाडौँ आएका कतारको विदेश मन्त्रालयका विदेश दूत बदर उमर इस्माइल अल दफासँग भएको भेटको क्रममा मन्त्री राणाले सो आग्रह गरेकी हुन्। राणासँग भएको शिष्टाचार भेटको क्रममा हमासको अपहरणमा परेका नेपाली युवक विद्यार्थी विपिन जोशीको अवस्थाबारे कुराकानी भएको थियो। राणाले विपिन जोशीको रिहाई र नेपाल फिर्ताको लागि कतारले गर्दै आएको प्रयासको लागि धन्यवाद ज्ञापन गरिन्। यसअघि पनि राणाले कतारका विदेश मन्त्री तथा इजरायलसँग हमासको शान्ति वार्ताका प्रमुख मध्यस्थकर्तासँग विपिनको रिहाईको लागि आवश्यक पहल गरिदिन बारम्बार आग्रह गर्दै आएकी छन्। सन् 2023 देखि नै हमासद्वारा बन्धक बनाइएका नेपाली विद्यार्थी विपिन जोशीको रिहाई र स्वदेश फिर्ताको लागि सहयोग गर्न मन्त्री राणाले विश्व समुदायसँग आग्रह गर्दै आएकी छन्। नेपाल सरकारले कतार सरकारलाई चाँडै हात्ती पठाउने तयारी गरिरहेको जनाएको छ। यसको लागि नेपालले हात्तीको विषयमा जेठ महिनाभित्रै दूतावासमा पत्रचार गर्ने वन तथा वातावरण मन्त्रालयले जानकारी दिएको छ। नेपालले कतारलाई उपहार स्वरूप हात्ती पठाउने भएको हो। वनमन्त्री एनबहादुर साई ठकुरी र कतारका विदेश मन्त्रालयका जलवायु परिवर्तन तथा दिगो व्यवस्थापन सम्बन्धी विशेष दूत एवं उपमन्त्री बदर उमर अल दफाबीच शनिबार जेठ 3 गते भएको भेटवार्तामा नेपालले यसबारे जानकारी दिएको हो। परराष्ट्र मन्त्रालयमा एक वर्षको अवधिमा सवारी मर्मतमा 5 करोड 32 लाख खर्च भएको छ भने इन्धनमा 5 करोड 33 लाख खर्च भएको पाइएको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 62औं प्रतिवेदनमा यस्तो पाइएको छ। 2080-81मा परराष्ट्रका 40 नियोगमा 188 चारपाङ्ग्रे सवारी साधन रहेका थिए। यो वर्ष सवारी साधन मर्मत अन्तर्गत एउटै नियोगमा 1 लाख रुपैयाँदेखि 36 लाख रुपैयाँसम्म मर्मत सम्भार खर्च भई कुल 5 करोड 32 लाख 56 हजार रुपैयाँ खर्च भएको जनाइएको छ। त्यसैगरी यी सवारी साधनको इन्धनमा 5 करोड 33 लाख खर्च भएको उल्लेख गरिएको छ।
काठमाडौँ महानगरपालिकाले सिप मेला 2082 को लागि आवेदन दिन आह्वान गरेको छ। यही जेठ 7 गतेदेखि सञ्चालन हुने मेलामा 10 क्षेत्रका 34 क्षेत्रसँग सम्बन्धित विषयमा तालिम सञ्चालन हुने सिप मेला कार्यान्वयन समितिका संयोजक इन्जिनियर शैलेन्द्र झाले जानकारी दिए। सरकारी निकाय, गैर सरकारी सङ्घ संस्था, निजी क्षेत्र तथा दात्री निकायसँग सहकार्य गरेर तालिम निशुल्क प्रदान गर्ने तयारी रहेको पनि झाले जानकारी दिएका हुन्। महानगरपालिकाभित्र स्थायी वा अस्थायी रूपमा बसोबास गर्ने ल्यान्डफिल साइट प्रभावित क्षेत्रका बासिन्दा, फरक क्षमता भएका व्यक्ति र यसअघि सडक पेटीमा व्यापार व्यवसाय गरिरहेका व्यक्तिहरूलाई तालिमको प्राथमिकतामा राखिएको पनि महानगरपालिकाले जनाएको छ। 18 वर्षदेखि 58 वर्ष उमेर समूहका नेपाली नागरिकलाई तालिममा सहभागी गराइने बताइएको छ। गृहमन्त्री रमेश लेखकले आज सगरमाथा आधार शिविर बेस क्याम्प क्षेत्रको निरीक्षण गरेका छन्। पर्यटकीय सिजनको सन्दर्भमा आरोहीहरूको अवस्थाबारे प्रत्यक्ष जानकारी लिन र शान्ति सुरक्षा सम्बन्धी अवस्था अवलोकन गर्न शनिबार उनी खुम्बु पासाङ ल्यामु गाउँपालिका 4 स्थित सगरमाथा आधार शिविर पुगेका हुन्। सो क्रममा लेखकले सरकारले सगरमाथा क्षेत्रमा उद्धार, पर्वतारोहण सहयोग र पर्यटकहरूको सहजताको लागि निर्बाध रूपमा हेलिकप्टर उड्ने वातावरण सिर्जना गर्न तत्पर रहेको बताए। उनले शारीरिक रूपमा कमजोर वा दुर्घटनामा परेका पर्यटकको उद्धारको लागि हेलिकप्टर आवश्यक रहेको उल्लेख गर्दै सरकारको नीति यस्तो सेवालाई सहज र समन्वित बनाउने दिशामा केन्द्रित रहने स्पष्ट पारेका छन्। हालसम्म सगरमाथा क्षेत्रमा उद्धार बाहेकका हेलिकप्टर उडान रोक्नुपर्ने भन्ने स्थानीय माग हुँदै आएको छ। खुम्बु पासाङ ल्यामु गाउँपालिकाले बारम्बार हेलिकप्टरको दुरुपयोग भएको भन्दै नियमित उडान रोक्न आग्रह गर्दै आएको छ। तर अर्कोतर्फ पर्यटन व्यवसायीहरूले अत्याधिक हेलिकप्टर उडानमा प्रतिबन्धले व्यवसायमा नकारात्मक असर परेको जनाउँदै नियमन सहितको स्वतन्त्रता माग गर्दै आएका छन्। नेपाली काङ्ग्रेसका नेता महेश कोर्मोचाको निधन भएको छ। ओखलढुङ्गा जिल्ला विकास समितिका पूर्व सभापति एवं नेपाली काङ्ग्रेसका पुराना नेता 82 वर्षीय कोर्मोचाको उपचारको क्रममा गैराती काठमाडौँ स्थित बीएनसी अस्पतालमा निधन भएको हो। 2002मा ओखलढुङ्गाको खिजी चण्डेश्वरीमा जन्मिएका कोर्मोचा 2031 सालको टिमुर बोटे काण्डमा बचेका थिए। उनले नेपाली राजनीतिमा लामो समय योगदान गरेका छन्। विक्रमसम्म 2007मा भएको क्रान्तिमा लगाउटीको काङ्ग्रेसका चिठी ओसार्ने जिम्मेवारी पाएसँगै सुरु भएको उनको राजनीतिक यात्रा पछि ओखलढुङ्गा जिल्ला पार्टीको सभापति र तत्कालीन जिल्ला विकास समितिको उपसभापति र तत्कालीन जिल्ला विकास समितिको सभापति समेत बनेका हुन्। हजुरबुवा भूमिगत काङ्ग्रेस कार्यकर्ता भएकाले घरबाटै 2007 सालको क्रान्तिको सुरुवात भएको बताउने महेश कोर्मोचालाई त्यो बेला लगाउटीमा काङ्ग्रेसका चिठी ओसार्ने जिम्मेवारी दिएको थियो। विक्रमसम्म 2017 पुस 1 गते राजा महेन्द्रले प्रजातन्त्र विरुद्ध कु गरेपछि गाउँ आतंकित भएसँगै प्रशासनसँग बस्न गाउँका 15 जना युवालाई लिएर कोर्मोचा ब्रिटिस आर्मीमा भर्ती हुन धरान गएका थिए। उनीसहित 14 जना भर्ती भएका थिए। ब्रिटिस आर्मीमा कोर्मोचाले 8 वर्ष सेवा गरेका थिए। त्यसपछि फौज कटौतीमा परेर जागिर छोड्नु परेसँगै फेरि गाउँ फर्किएर उनी राजनीतिमा सक्रिय भएका थिए। काभ्रेमा चट्याङ परेर एउटा सिंगै रुख जलेको छ। शुक्रबार काभ्रेको मण्डन देउपुर नगरपालिका 10 आँपघारीको बाँसटौवा स्थित भित्री सडक खण्डमा एउटा रुखमा चट्याङ पर्दा पुरै रुख नै जलेको हो। रुखमा आगो बलेपछि जंगल तथा वरिपरिका बस्तीमा फैलन नपाओस् भन्दै त्यसलाई निभाउन सशस्त्र प्रहरीको टोली खटाइएको थियो। प्रहरीका सहायक प्रवक्ता डीएसपी शैलेन्द्र थापाका अनुसार शुक्रबार साँझै 15 नम्बर गण काभ्रेबाट खटिएको टोलीले रुखमा लागेको आगो नियन्त्रणमा लिएर रुख काटेर हटाएको थियो। पानीसँगै आएको हावाहुरीले मकवानपुरको दुर्गम राक्सिराङ गाउँपालिकाको एक विद्यालय र एक घरको जस्तापाताको छाना उडाएको छ। राक्सिराङ गाउँपालिका 9 तेन्सुराङ स्थित तेन्सुराङ प्राथमिक विद्यालयको दुई कोठे भवनको जस्तापाताको छाना शुक्रबार साँझ पानीसँगै आएको हावाहुरीले उडाएको इलाका प्रहरी कार्यालय मनहरीले जानकारी दिएको छ। जस्तापातासँगै छानामा ठोकिएका काठका भाटाहरू समेत हावाहुरीले उडाएको छ। यसै गरी राक्सिराङ गाउँपालिका 5 चैनपुर स्थित विमला बलको घरमा छाएको जस्तपाताको छानो पनि हावाहुरीले उडाएको छ। शुक्रबार बेलुका मकवानपुरको विभिन्न क्षेत्रमा पानीसँगै आएको हावाहुरीले रुखहरू ढालेको थियो। शुक्रबार लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा हावाहुरी सहितको वर्षाले ठूलो धनजनको क्षति पुर्याएको छ। पश्चिम नवलपरासी, कपिलवस्तु र रूपन्देहीमा हावाहुरी र सडक दुर्घटनामा परेर शुक्रबार 7 जनाको अकालमा ज्यान गएको छ भने 8 जना घाइते भएका छन्। पानीसँगै तीव्र गतिमा चलेको हावाले रुख भाँचिँदा नवलपरासीको सुनोलमा 2 जनाको मृत्यु भयो भने 3 जना गम्भीर घाइते भएका छन्। सुनोल नगरपालिका वडा नम्बर 7 चारपालमा रहेको प्रतीक्षालयमा बसिरहेका स्थानीयलाई रुख ढलेर च्यापेको थियो। घटनामा सुनोल 7 की 30 वर्षीय मीरा बइम्बु र 40 वर्षीय दुर्गबहादुर पुनको घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय सुनोलका प्रमुख सन्तोष पौडेलले जानकारी दिए। सोही वडाका 40 वर्षीय नर्मती परियार, 51 वर्षीय दुगेश्वरा खाम्चा र 22 वर्षीय अनिल थापा घाइते भएका छन्। उनीहरूको रूपन्देहीको देवदह मेडिकल कलेजमा उपचार जारी रहेको छ। पानी परेपछि प्रतीक्षालयमा बसिरहेका उनीहरूलाई हावाहुरीले ढालेको रुखले च्यापेको थियो। रुख प्रतीक्षालयमाथि नै ढलेपछि प्रतीक्षालय नै भत्किएको हो। यस्तै कपिलवस्तुको कपिलवस्तु नगरपालिका 8 मैनी हवाकी 14 वर्षीय सुखना केवटको पनि रुखले च्यापेर ज्यान गएको छ। उनी तौली हवा लुम्बिनी सडक खण्ड अन्तर्गत मैनी हवामा पर्ने बगैँचामा आँप टिप्न गएकी थिइन्। चोट लागेर घाइते भएकी उनलाई तौली हवा स्थित जिल्ला अस्पताल लगिएकोमा चिकित्सकले मृत घोषणा गरेका हुन्। तीव्र गतिमा चलेको हावाले आँपको रुखको हाँगा भाँचिएर खस्दा उनको मृत्यु भएको छ। यता रूपन्देहीका विभिन्न ठाउँमा पनि हावाहुरीले धेरै क्षति पुर्याएको छ। सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका 14 डलबा स्थित कोशी नदीको बगरमा चट्याङ पर्दा एकजना बालिकाको मृत्यु भएको छ भने एकजना बालक घाइते भएका छन्। बगरमा खरबुजा खेती गर्न अस्थायी टहरामा बस्दै आएका भारतको उत्तर प्रदेश शामली जिल्लाका केरना पञ्चायत बस्ने जाहिद खानकी 7 वर्षीय छोरी जैनब खातुनको मृत्यु भएको छ। आज शनिबार टहरा रहेको क्षेत्रमा चट्याङ पर्दा जैनब बेहोस भएकी थिइन्। उपचारको लागि छिन्नमस्त अस्पताल राजविराज ल्याउँदासम्म उनको मृत्यु भइसकेको एसपी ढकेन्द्र खतिवड़ाले जानकारी दिए। सोही ठाउँमा बस्दै आएका केरना पञ्चायतकै गुलु खानका 7 वर्षीय छोरा जुबिर पनि चट्याङको आवाजले आत्तिएर भाग्न खोज्दा घाइते भएका छन्। उनको छिन्नमस्त अस्पतालमै उपचार जारी रहेको छ। शुक्रबार राति पोखरा स्थित सेती नदीमा हाम फालेका एक युवकको प्रहरीले तत्कालै उद्धार गरेको छ। पोखरा महानगरपालिका 10 पृथ्वी चोक स्थित चाइना पुलबाट सेती नदीमा हाम फालेका अन्दाजी 21 वर्षका युवकको तत्काल उद्धार गरिएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिए। उनको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। युवकले सेतीमा हाम फालेको खबर प्राप्त हुन साथ प्रहरी बल नम्बर 24 कालिका गणबाट खटिएको विपद व्यवस्थापन टोलीले गैराती 9:35 बजे ती युवकको उद्धार गरेको थियो। करिब 45 मिनेटको प्रयासमा रोप रेस्क्यु प्रयोग गरी उनको उद्धार गरिएको डीएसपी थापाले जानकारी दिए। ती युवक पुलबाट अन्दाजी 100 मिटर तल सेती नदीको खोजबाट अर्धचेत अवस्थामा फेला परेका थिए। उनलाई उपचारको लागि गण्डकी मेडिकल कलेज लगिएको छ। घटनाको सम्बन्धमा थप अनुसन्धान जारी रहेको प्रहरीले जानकारी गराएको छ। इजरायली सेनाले गाजामाथि नियन्त्रण प्राप्त गर्ने उद्देश्यले नयाँ आक्रमण सुरु गरेको छ। इजरायलले व्यापक आक्रमणहरू गर्नको साथै सेना पनि तैनात गरिएको जानकारी दिएको छ। यता गाजाका स्वास्थ्य अधिकारीहरूले बिहिबार बिहानदेखि सुरु भएको पछिल्लो इजरायली आक्रमणमा 250 भन्दा बढी व्यक्तिको मृत्यु भएको जनाएका छन्। हमासका अनुसार शुक्रबार मात्र 100 भन्दा बढी मानिस मारिएका छन्। इजरायलले उत्तरी गाजामा प्यालेस्टाइनीहरूलाई क्षेत्र छोड्न आग्रह गर्दै पर्चाहरू खसालेको छ। इजरायलले हमास विरुद्ध सैन्य कारबाहीलाई तीव्र बनाउने तयारी गरिरहेको आशंका बीच यो कदम चालिएको छ। पछिल्ला केही दिनमा इजरायली सेनाले आक्रमण तीव्र बनाएको छ। आतंकवादी लुक्ने ठाउँहरूलाई लक्षित गरेको इजरायलको दाबी रहेको छ। संयुक्त राष्ट्रसङ्घका मानव अधिकार प्रमुख भोल्कर टुर्कले भने गाजामा इजरायलको बढ्दो आक्रमणको कडा निन्दा गरेका छन्।
जाँदा जाँदै मौसम सम्बन्धी जानकारी। आज पनि देशका विभिन्न ठाउँमा मेघ गर्जन र चट्याङसहित पानी पर्ने सम्भावना रहेको छ। त्यस्तै कतै हावाहुरी पनि चल्न सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। महाशाखाका अनुसार कोशी मधेस प्रदेशको पश्चिमी क्षेत्र, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भागमा मौसम आंशिकदेखि साधारणतया बदलिरहेको छ। यी क्षेत्रमा थोरै ठाउँमा र बाँकी क्षेत्रका एक दुई ठाउँमा मेघ गर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली एक दुई ठाउँमा हल्का वर्षासहित हल्का हिमपातको सम्भावना रहेको छ। काठमाडौँ उपत्यकामा अहिले दिउँसोपछि हिजोको जस्तै बदली र हावाहुरीको सम्भावना रहेको मौसमविदले बताएका छन्। त्यस्तै प्री मनसुनमा स्थानीय वायु बढी सक्रिय हुने भएकाले छिटो छिटो मौसम फेरबदल भइरहन्छ। काठमाडौँ उपत्यका सहित तराई मधेस लगायत देशका विभिन्न क्षेत्रमा हिजो बेलुका हावाहुरी सहित पानी परेको थियो। यसले केही ठाउँमा मानवीय र भौतिक क्षति समेत पुर्याएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।